सबैजनालाई नमस्ते। आज पनि एउटा महत्त्वपूर्ण पाठ लिएर आएको छु। राइटिङ सेक्सन अन्तर्गत पर्ने डायरी इन्ट्री एउटा महत्त्वपूर्ण टपिक हो। डायरी इन्ट्री क्लास 9, क्लास 10, 11 र 12 एनइबीमा महत्त्वपूर्ण क्वेसन मानिन्छ। डायरी इन्ट्री भनेको के हो? Diary entry is keeping record of an event, experience, scene, character, narration is one's daily life that he considers valuable. Diary entry भनेको रेकर्ड राख्ने एउटा इभेन्ट हो। एउटा कुनै पनि घटनाको रेकर्ड राख्नेलाई डायरी इन्ट्री भनिन्छ। अब event, experience, scene, character, narration हुन सक्छ। आफूले भोगेका महत्त्वपूर्ण घटनाहरू लाई सम्झनाको रूपमा राख्नको लागि लेखिने एउटा लेख डायरी इन्ट्री हो। As a diary is a private possession. Diary भनेको एउटा व्यक्तिगत सम्पत्ति पनि भन्न सकिन्छ। It is not intended for public reading. एउटा सबैलाई देखाउने टाइपले यो लेखिन्न, एउटा पर्सनल चिज हो यो डायरी भनेको। Diary writing serves as a multifaceted tool for self expression, reflection and personal development. यो कुनै पनि व्यक्तिको एउटा प्रतिबिम्बन, व्यक्तिगत विकास, व्यक्तित्व विकास र सो सम्प्रेषण गर्ने एउटा माध्यमको रूपमा लिन सकिन्छ। Purpose of diary entry: record personal thoughts and emotions. Diary इन्ट्रीका उद्देश्य के हो त? Record personal thoughts and emotions. Show changes one is going through, keep record of important events, vent frustrations, help future planning, share personal opinions, preserve thoughts, memories and stories. These are the some purposes of diary entry. Now let's see some guiding instruction for diary entry. Diary entry को गाइडिङ इन्स्ट्रक्सनहरू के के हुन्, कसरी लेख्ने त? The beginning part of the body contents should introduce to set the scene by answering the questions who, what, where or when. Make clear what the diary is being written about. अब डायरी लेखन सुरु गर्दाखेरि सुरुमा हामी who, what, where, when भन्ने प्रश्नको उत्तर आउने गरी लेख्नुपर्छ, हैन? यसले चाहिँ के बनाउँछ त? डायरी के को बारेमा हो भन्ने क्लियर बनाउँछ, स्पष्ट बनाउँछ है। क्रोनोलोजी अर्को छ। क्रोनोलोजी कुनै पनि घटना को बारेमा लेख्दा त्यसको घटनाक्रम मिलाएर लेख्नुपर्छ। The event should be mentioned in order, है, अर्डरमा लेख्नुपर्छ। They happened and for this time conjunction should be used. अब a diary entry should include only the important or interesting events. अब महत्त्वपूर्ण अंश मात्र, रमाइलो हैन, इन्ट्रेस्टिङ इभेन्ट्स मात्र हामी त्यसमा लेख्नुपर्छ, अनावश्यक कुरा लेख्नु भएन। स्टाइल एन्ड टोन, यसको डायरी इन्ट्रीको स्टाइल चाहिँ इन्फर्मल पर्सनल टाइपको हुन्छ, एउटा फर्मल टाइपको हुँदैन, हैन। एउटा पर्सनल, एउटा व्यक्तिगत एक्सपिरियन्सहरू सम्प्रेषण गर्ने हुनाले यो चाहिँ इन्फर्मल र पर्सनल यसको टोन हुन्छ। यसको भोइसमा चाहिँ हामी फर्स्ट पर्सन हामी युज गर्नुपर्छ, फर्स्ट पर्सन युज गर्नुपर्छ। जस्तै I, me, we भनेर लेख्नुपर्छ है। सब्जेक्टमा चाहिँ I, we use गर्नुपर्छ। ल्याङ्ग्वेज कन्भेन्सनमा चाहिँ इन्फर्मल ल्याङ्ग्वेज हुन्छ यसमा है। Conversational language, creative, descriptive to describe facts and emotive for expressing emotions. Tense ग्रामरको कुरा गर्दा चाहिँ पास्ट टेन्सेस युजली प्रयोग हुन्छ, प्रायः जसो पास्ट टेन्स प्रयोग हुन्छ, बट सम इभेन्ट्स हैन, present tense is also used for the current feelings, emotions and future tense for what the next step goal might be.
Time conjunctions before, after, that, later, such type of conjunctions can be used before, after, that, later. यस्ता प्रकारको कन्जङ्सन हामी प्रयोग गर्न सक्छौँ है। सेन्टेन्स टाइप, यसमा चाहिँ सिम्पल सेन्टेन्स प्रयोग गर्न सक्छौँ है, सिम्पल सेन्टेन्स प्रयोग गर्न सक्छौँ। अब केही अरू टाइपका सेन्टेन्सहरू प्रयोग गर्न सकिन्छ। स्क्राइब इमोटिकन्स, अब केही इमोसन व्यक्त गर्नको लागि सानो ड्रइङहरू, इमोजीहरू प्रयोग गर्न सकिन्छ हैन, टु क्ल्यारिफाई the idea. भोक्याबुलरीमा चाहिँ रिलेभेन्ट भोक्याबुलरी युज गर्न सक्छौँ, तर त्यो शब्दहरू, वर्डहरू सिम्पल हुनुपर्छ। अब यसको फर्मेटको कुरा गरौँ हैन। फर्मेटको कुरा गर्दै गर्दा डायरी इन्ट्री सुरु लेख्दा चाहिँ हामीले सुरुमा डेट, डे र टाइम लेख्नुपर्छ। अब कहाँ कहाँ लेख्ने, सुरुमा चाहिँ डेट लेख्ने है, डे र डेट लेख्ने। जस्तै इक्जाम्पल छ यहाँ, Saturday 23 December 2023, day and time to be mention in the top left corner. Top left कर्नरमा चाहिँ युज गर्नुपर्छ, लेफ्ट कर्नरमा यहाँ चाहिँ युज गर्नुपर्छ। त्यस पछाडि एक लाइन छोड्ने, एक लाइन छोडिसकेपछि हामी त्यो डायरी लेख्ने टाइम मेन्सन गर्नुपर्छ है, डायरी लेख्ने टाइम मेन्सन गर्नुपर्छ। जस्तै प्राय राति लेखिन्छ, त्यही भएर यहाँ 10:30 भनेर दिएको छ। This is the time of diary writing. त्यसपछि हामी सम्बोधन गर्नुपर्छ, सेलुटेसन गर्नुपर्छ, डियर डायरी भनेर है, सबैमा डियर डायरी युज। हामी हेडिङ टाइटल पनि युज गर्न सक्छौँ, बट it's not necessary है। हेडिङ टाइटल पनि युज गर्न सक्छौँ, it's not necessary, it's not compulsory. त्यस पछाडि हामी बडी लेख्नुपर्छ है, डायरी इन्ट्रीको बडी है। बडी लेख्दा हामी एक्सप्रेस फ्याक्ट्स, फिलिङ्सहरू, इमोसन्स, थट्सहरू हामी लेख्नुपर्छ, जस्ता कुराहरू युज गर्नुपर्छ, लेख्नुपर्छ। The first paragraph should introduce the events and the feelings. अब पहिलो प्याराग्राफमा हामी के लेख्ने त, इभेन्ट्स र फिलिङ लेख्छौँ। The second paragraph should include the detail of events. Second प्याराग्राफमा कुनै पनि घटनाको डिटेल कुरा लेख्छौँ हैन, what happen next हैन, क्रोनोलोजिकल अर्डरमा लेख्छौँ। And the last one talks about the thoughts for future tomorrow. अब के हुन्छ वा के हुनेछ भन्ने लास्ट प्याराग्राफमा लेख्छौँ। लास्टमा चाहिँ अब डायरी लेख्ने लेखकको चाहिँ नाम र सिग्नेचर राइट साइडमा लेख्छौँ है, राइट साइडमा लेख्छौँ यी यता हैन, यहाँ नेम र सिग्नेचर लेख्छौँ, इन्डिङ गर्छौँ त्यसपछि हैन। अब एउटा उदाहरण लिउँ है, फर्मेट थाहा पायौँ। डायरी इन्ट्री छ, सुरुमा डेट छ, यी सुरुमा डेट छ, त्यसपछि अब परीक्षामा जुनसुकै डेट राख्दा हुन्छ, अनि त्यसैको तल चाहिँ समय लेख्ने है, पिएममा लेख्ने, जुन बेला डायरी इन्ट्री डायरी लेखिरहेछ त्यही समय उल्लेख गर्ने यहाँ। त्यसपछि सम्बोधन डियर डायरी, सबैमा डियर डायरी लेख्ने, कमा लेख्ने, त्यसपछि सुरुमा इन्ट्रोडक्सन लेख्ने हैन, आफ्नो परिचयबाट लेख्दाखेरि पनि हुन्छ। त्यसपछि हामी बडी प्याराग्राफ लेख्छौँ, बडी प्याराग्राफ लेख्छौँ हैन, अनि आफ्नो लास्टमा नाम लेख्छौँ है, नाम लेख्छौँ, सिग्नेचर पनि गर्छौँ। अर्को छ, अब यहाँ एउटा अर्को उदाहरण छ। Here is another specimen of diary entry. Yesterday it was your first day in your new school. You made new friends, teachers were good to you and you liked the infrastructure of school. Write about your experiences and feelings about your new school in your diary. डायरीमा लेख्ने छ। अब कसरी लेख्ने? फर्स्टमा डेट छ, फेरि डेट छ सन्डे 6 मार्च गते, महिना र साल। एक लाइन छोड्ने, बजे लेख्यो 10 PM हैन, डियर डायरी लेख्यो है, सबैमा यस्तै गर्ने। त्यसपछि अब यो पास्ट इभेन्ट हो, त्यही भएर यस्टरडे भनेर लेखेको छ। डायरी प्राय पास्ट टेन्समै लेखिन्छ हैन। अब यस्टरडे छ, Yesterday I went to my school which was amazing but was feeling very nervous because it was my first day of school. My new school is very big and I made new friends. Past टेन्समा लेखेको छ, वेन्ट छ हैन, वाज छ, वाज छ, किनभने आफ्नो गएको घटना हुन्छ, त्यही भएर पास्ट टेन्समै लेख्नुपर्छ यो सबै है, पास्ट टेन्समै लेख्ने यसमा। तर केही कुराहरू प्रेजेन्ट कुराहरू छ भने प्रेजेन्ट टेन्समा लेख्नुपर्छ र आउने समयको लागि हामी फ्युचर टेन्स पनि प्रयोग गर्न सक्छौँ। Shall will also you can apply हैन। अनि लास्टमा चाहिँ एक्सप्रेस गर्न सकिन्छ कुनै कुरा छ भने I love my new school and my new friends भनेर यहाँ आफ्नो फिलिङ लास्टमा हैन टुङ्ग्याउँदाखेरि लेख्न सक्छौँ। लास्टमा टोनी is the writer हैन, डायरी राइटर। यसरी चाहिँ हामी डायरी एन्ट्री लेख्न सक्छौँ हैन। यो एउटा महत्त्वपूर्ण प्रश्न हो। केही प्र्याक्टिसको लागि यहाँ क्वेसन छ, म क्वेसन यहाँ देखाइरहेको छु, स्क्रिनसट गरेर प्र्याक्टिस गर्नुहोला है। र भिडियो लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मन पर्यो भने। Thank you.